हजुर।
अस्ति एकजना मान्छेले चाहिँ नि तपाईँले तरुल खन्दै गरेको देखेर चाहिँ कमेन्ट गरेको थियो कि, बाजे, म पनि अब विदेशबाट फर्केर आएर चाहिँ यसरी नै रोप्नु पर्यो भनेर कमेन्ट गरेछ एउटा दाजुले। अन्त के भन्नुहुने त्यो दाजुलाई?
ए, उसलाई त त्यसरी आएर यहाँ सोधी खोजी गरेछ भने त तरिकाहरू, गरी खानेहरू यसरी कसरी गर्नुपर्ने सबै उसलाई म सिकाइदिन्छु नि। कति सजिलो रहेछ अन्त त्यो तरुलहरू रोप्नु। अब मैले गर्दै गर्दै लाँदाखेरि आफैले सिकेको छ हो।
हजुर।
रोप्नु सजिलो, खन्नु सजिलो, दुःख कम्तीमा तरुल निस्किने। अन्त गरी खायो भने त सबै कुरो हुँदो रहेछ नि, सबै कुरो।
त्यही त है। अहिले त के गर्नु अब, फोन मात्रै खेलाउनु छ, के गर्नु?
अहिलेको नानीहरू त छैन, उठेपछि फोन मात्रै खेलाउँछ। अब यहीँ नै बाटो छ, यसरी बसिरहेको हुन्छ। ए, फोन खेलाइरहन्छ फोन। अन्त एउटा मान्छे यसरी स्वाट्टै जान्छ नि खुट्टाको छेउबाट, अन्त परबाट एउटा मान्छेले देख्छ, हौ नानी, यहाँबाट उता एउटा मान्छे गयो, तपाईँले चिन्यो, को हो भन्दाखेरि, हँ दाजु, मलाई त थाहा छैन त। हो लु, त्यसो भए भन्छ। अब हेर है, उसको खुट्टा कुल्चेर गइरहेको छ। अहिले त्यस्तो जमाना आयो। अन्त के को खेती किसान गरोस् हौ, खालि मोबाइल हेऱ्यो, खालि मोबाइल। म त मोबाइल हेरेकै झोक चलिहाल्छ हौ।
अन्त तपाईँको यहाँ हेर्नु त मेमे, तपाईँको नातिनीले पनि अन्त मोबाइलबाटै भिडियो बनाइदिँदैछ त तपाईँको अन्त।
हाँ? त्यो त सही काम गर्दैछ नि त।
अरूले सिकोस् भनेर।
सही काम गरेको छ नि त, किनभने यहाँ अब मैले जति गरेको खेती किसान जति सबैले सिकोस् हो, दुःख बेगर गरेर खाओस्।